तिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 9 आरुटारमा आइपुगेको छु। आज चाहिँ म आरुटारमा रहेको गुम्बा के कस्तो छ र अहिलेसम्म के भइरहेको छ र कस्तो छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन चाहन्छु कार्यक्रम पाइला पाइलामा।
आरुटारमा रहेको गुम्बा पुग्न अघि आरुटारको नामकरण कसरी रह्यो भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन चाहन्छु है त। आरुहरूको टार आरुटार अर्थात् आरुङटार। साबिकको थुमी गाविसबाट बराम समुदायले खानेकुरा खोजी गर्ने क्रममा अत्याधिक प्रयोगमा आएको शब्दावली हो आरुङ, जसको अर्थ आ आर्नी र रुङको अर्थ खोज्ने। समग्रमा भन्नुपर्दा आहारा खोज्ने अर्थात् आरुङ भनियो। पछिल्लो समय आरुङ भन्दा भन्दै आरु हुन पुग्यो। सोहीबाट आरु आरबाङ, आरु चनौटे, आरु पोखरी नामकरण हुन पुग्यो। त्यसै भित्रको आरुहरूको टार आरुटार रहन पुग्यो।
यहाँ चाहिँ माछा है, माछा पालन गरेको रहेछ यो आरुटारमा। यो माछा
समथर भूभाग र आकर्षक ठाउँ आरुटार साँच्चीकै मनमोहक दृश्य छन् यी। यो चाहिँ आरुटारमा रहेको जनशक्ति आधारभूत विद्यालय। यो चाहिँ तपाईँको गेटमा छ। म गेटमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ कार्यक्रम पाइला पाइलामा।
यस आरुटारमा रहेको गुम्बा अहिले सुचारू भएको छ कि छैन र के कस्तोको अवस्था छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनको लागि म यहाँ आइपुगेको छु। एकदमै उकालो हानिरहेको छु, धेरै टाढा छैन, आरुघाट बजारबाट एकदमै नजिकै रहेको यो आरुटार नजिक रहेको गुम्बा यहाँलाई देखाउँदैछु है त। एउटा चिटिक्क मन्दिर एकदमै आकर्षक छ है त, दामी छ यो मन्दिर, तपाईँहरूले देख्न सक्नुहुनेछ है। यो मन्दिर यस्तो छ, यो मन्दिर आकर्षक मन्दिर। ल यसरी गएपछि यहाँनिर यो बाटोमा यो चाहिँ यो गुम्बानिर है, यहाँनिर गुम्बा। फाइनली हामीले भनेको ठाउँमा आइपुग्यौँ है। त्यस कारणले पनि तपाईँलाई देखाउन चाहन्छु यो गुम्बाको अवस्था के छ है। यस्तो छ। ल हामी ठ्याक्कै गुम्बामा आइपुग्यौँ र यहाँ पनि यस्तो रहेछ है। तपाईँलाई म देखाउन चाहन्छु यहाँ बुद्धको त्यो पनि छ यहाँ। र यो अवस्था यस्तो छ। यो गुम्बा, यो आरुटारमा रहेको गुम्बा अहिले सुचारू छ कि छैन, के छ, तपाईँहरूलाई म देखाउन चाहन्छु कार्यक्रम पाइला पाइलामा है। ल यही हो गुम्बा, यो आरुटारमा रहेको एकदम ठाउँ चाहिँ एकदम आकर्षक छ गुम्बाको। यहाँ अहिले अवस्था यस्तो अवस्था छ है गुम्बाको। अहिले खासै है यस्तो छ। ल यहाँ चाहिँ बन्द पनि रहेछ। यहाँ चाहिँ एकदम चापी लागेको अवस्था र यहाँ केही पनि छैन। र हामी एकचोटि यहीँ वरिपरिको केहीसँग कुराकानी गर्नेछौँ है त, किन यो सुचारू छ कि छैन भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। कार्यक्रम पाइला पाइला नजिकको मान्छेलाई म सोध्छु है त प्रश्न, केही प्रश्नहरू।
गुम्बाको बारेमा जानकारी दिनको लागि म यहीँको नजिकको छिमेकीसँग सोध्ने प्रयास गरेको छु, अहिलेको अवस्था के कस्तो छ भनेर है त।
र भैँचाल गएको वर्ष ऊ आसारको 1 गते भैँचाल गयो वैशाखमा, आसारको 1 गते लामालाई हामी सदासी अदासी हामी बन्छ, हामी चलाउँछ, पिउनलाई तलब नि हामी दिन्छ, रासन पानी हामी दिन्छ भनेको दिनभन्दा सिंहलाई कान्छाले उसको फातको झिकाइदिए 5000 दिएको थियो। त्यहाँबाट त्यो यो बनातिरको नदिए नि, त्योभन्दा अगाडि नि 7-8 वर्षको तलब पनि दिएन मलाई।
ए गुम्बा अहिलेसम्म केही पनि चलेको छैन, पूजाआजा भएको छैन?
यो त्यो कताबाट डोनर परेर यति गग्राको बनाइराखे मात्रै हो, अनि उद्घाटन सुद्घाटन छैन, रौँ रोकनी छैन। यो गुम्बा हो कि धरहरा के हो यस्तो,
ए अहिलेसम्म पूजाआजा केही पनि भएको छैन।
केही नै छैन भाइ, केही नै भएको छैन।
ए
अनि त्यहाँबाट झन् लामा नि मरिहाल्यो। लामा मरेपछि सघिदेखि त्यो समितिको मान्छेले अर्को लामा हाल्न खोजेको, उसको नाममा दर्ता भएको भनेर नमिल्दो रहेछ।
ए
अनि त्यही भएर त्यो गजबहादुरको नाममा दर्ता भएको भनेर नमिल्दो रहेछ। अनि त्यो नमिलेर त्यतिकै माया मारे होला तिनीहरूले, त्यतिकै अड्केर बस्यो।
भनेपछि यो चाहिँ कहाँको हो? पहिले चाहिँ कहाँको लामाको?
धादिङ पहिलाको पुरानो घर त बारपाकभरि भाइ, अनि पछि त्यहाँबाट गएर उता धादिङ गजुरतिर कता बसेको, अहिले चाहिँ धादिङ शान्त बजार हो।
ए अहिले सम्पर्कमा छैन, उहाँहरूको आफन्तकोसँग छैन?
छैन नि भाइ, के अरे ऊ त्यो लामा मरे बेला पनि थाहा पाएन, हामी जान पनि पाएन। अन्त त्यस्तो छोराले पनि बिहे गरे भनेर कतिखेर फोटो हालेको थियो। पहिला मेरो उस फेसबुकतिर नि आउँथ्यो, अन्त मेरो त फेसबुक पनि अर्को मोबाइल बिग्रिएर अर्को बदलेर फेसबुकतिर पनि छैन भाइ।
ए भनेपछि यो चाहिँ स्थानीयको यो सरकारले पनि केही वास्तै गरेको छैन?
कहिले पनि केही नि गरे छैन। स्थानीयले कसले गर्ने हो, ठुलो हो, ठुलो हो नि, लु मैले यसो गर्छु भने अब त गुम्बामा अर्कै डोनर पारेर म के के बनाउँछु वैशाख भर्या भनेको थियो। पोहोरको चैत वैशाखमा खै अहिलेसम्म आनन्द केही छ। यहाँ डि भएको थियो, मैले 7-8 जना खेत्र हालेर यसपालि बर्खामा फाँडेर इदमान गरेँ मैले।
ए
यिनीको नाम एक कुमारी थापा मगर। मैले भित्र हेर्नलाई अनुरोध गरेपछि भित्र जानलाई चाबी खोल्नुभयो अनि भित्रको अवस्था कस्तो छ भनेर मैले हेर्न लाएँ। यिनी यसै गुम्बामा हेरविचार गर्न बसेकी रहेछिन्। गुम्बाभित्रको अवस्था के कस्तो छ त म यहाँलाई देखाउँदैछु है त।
भित्र
अनि तलब दिन्छ भने मलाई त त्यत्रो वर्षको तलबै दिएन।
यो चाहिँ तपाईँलाई तलब दिन्छु भनेर राखेको यहाँ चाहिँ?
तलब दिने महिना के अरे महिनाको 3000 पैसा अनि एक बोरा चामल दिइरहन्थ्यो लामा त उनीहरू समिति चुनेतिरको त्यो उयो पिनाको धानहरू
ए ए ए अवस्था यस्तो छ। ए केही पनि छैन रहेछ है।
केही छैन। ऊ ढ्याउरो स्याउरो पनि त्यसै ऊ त्यसरी फाटेर गयो।
ए भनेपछि त अवस्था चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ गुम्बाको भित्र चाहिँ एउटा बुद्धको प्रतिमा चाहिँ छ, तपाईँले देख्नुहुन्छ, अरू केही पनि छैन। यो चाहिँ यो लामाको ढ्याङ्ग्रोको अवस्था यस्तो छ, केही पनि छैन, सामानहरू पनि है मैले देखाइरहेको छु है। यस्तो छ अवस्था।
यो अहिले चाहिँ यो अवस्थामा गुम्बा यो सुचारू नभएको कारणले यो अन्नपात चाहिँ राखिएको छ यहाँ। अहिले चाहिँ यो सुचारू भइसकेपछि मात्रै यो अन्नपात उहाँहरूले आफैले राख्नुहुन्छ। यो अवस्था छ अहिले चाहिँ गुम्बा एकदमै हालत एकदम नानो रूपमा तपाईँले देख्न सक्नुहुनेछ। मैले यो भिडियो मार्फत देखाएको छु। यो गुम्बा चाहिँ एकदम अहिले केही पनि छैन, एकदम पवित्र स्थल गुम्बामा अहिले केही पनि नभएको हुँदाखेरि पनि यो चाहिँ सरकारवालाहरूले पनि एकदमै चासो देखाउनु पर्ने छ है। यस्तो छ है त गुम्बाको हालत। ल बन्यो, भवन बन्यो, तर पूजा केही पनि भएको छैन।
गरिब मान्छेलाई अब सुकुम्बासी मान्छेलाई झन् घर बनाइदिन्छु भनेर लिएर राख्यो लामाले। घर बनाएर यहीँ बस्न पाउँछु जिन्दगीभर भनेर लिएर राखेको। ऊ यहाँ डिपिसी बनाएको थियो, भत्काइदियो समितिले। अनि फेरि त्यो उता पछाडि गुम्बाको एरिया नपर्नेमा बनायो, नत्र भने त अब तल मात्रै दिए भए नि हुन्थ्यो, तल पनि दिएन, केही न केही पारेर लिएर मात्रै छोडिदियो भने लामा भइरहनु भएदेखि लामाले केही न केही गर्थ्यो, गर्दा नि गर्थ्यो, मलाई तलब पनि दिइरहेको थियो। जहिलेदेखिको अर्को समिति चुन्यो तहिले त्यो मैले तलबै पाएन, 7-8 वर्षको तलबै पाएन मैले।
ए समिति त छ।
यो गुम्बा नयाँ गुम्बा बनाएपछि नदियोस् मलाई तलब, त्यो पुरानो गुम्बा हेर्नसम्म त दिनुपर्ने हो, पाउनु पर्ने हो नि।
ए कति वर्ष भयो तपाईँ यहाँ भन्नुभएको चाहिँ?
अहिले त 16 वर्ष, यो आउने फागुनले ठ्याक्कै 16 वर्ष पुग्छ, 16 वर्ष पुग्छ।
ए 16 वर्ष। 16 वर्ष,
फागुनको 29 गतेले ठ्याक्कै 16 वर्ष पुग्छ।
16 वर्ष भयो। यो नचलेकै कति वर्ष भयो?
यो नचले त जति वर्ष भैँचाल गयो त्यति वर्ष भयो।
ए त्यहाँबाट त सुचारू भएको छैन केही पनि।
अँ
ए भनेपछि बन्यो त्यत्तिकै छ।
त्यतिकै अब बनाएर न गुम्बा सिर्जना गर्यो न पिउला तलब त अब पहिल्यैदेखिको नदिएको, यो गुम्बा मात्रै राम्रो नि गरेन। अनि हेरालो खोजेर राख्ने यता तालतुल केही नि गरेन। अब जावै केही बन्दा बन्दी यो गुम्बा बनाएपछिको यो घारी नफाँडेको भए, यो घारी नफाँडेको मैले यसपालि 8-9 जना लागेर त्यो क्षेत्र मैले परमा तिरेर यो घारी फाँडेर यस गरेर राखेँ। अनि गरेको फेरि अब होइतिको बाली लाएर खाउँ भने फेरि किन ला भन्ने हो कि कसले भनेर यतिकै छोडेको छोडे ऊ यतिकै।
भनेपछि त अवस्था यस्तो छ है।
यो श्री साम्बा छयोखोलिङ हिमालय बौद्ध विहार 11 वर्षदेखि नियमित पूजापाठ भएको छैन। यो कसले हेर्ने हो त्यो स्पष्ट छैन। लथालिङ्गको अवस्थामा रहेको यो बौद्ध विहार सरकारवालाहरूको बेलैमा ध्यान दिए तल्लो भागको एक मात्र बौद्ध विहार सञ्चालनमा आएदेखि यहाँका बौद्ध मार्गीको लागि अत्यन्त खुसी हुने पक्कापक्की छ।
श्री साम्बा छेउखोलिङ हिमालयन बौद्ध विहार।
छेउखोलिङ हिमालयन बौद्ध विहार।